किरण पिआर ड्युटी र ब्युटी भनिसकेपछि मरिहत्ते गर्छ।
जसरी छक्का पन्जामा माया गरिदिनु भएको छ त्योभन्दा पनि अझ माया गरिदिनुहुन्छ भन्ने आशा लागेको छ।
अहिले माया गर्दिनँ मैले, के गरेँ?
यति
अरे अल्लाह मैया प्लिज आजा एक बार आके देख ले।
फिल्म कस्तो लाग्यो चिया?
एकदमै रमाइलो लाग्यो। It was really entertaining. सुरुदेखि एन्डसम्म एकदम एन्टरटेनिङ थियो। अभियसली मेरो साथी होइन।
सुख दुःख बिसाउने साझा चौतारी vishalchautari.com।
तपाईँलाई कस्तो लागेछ फिल्म?
एकदम राम्रो, असाध्यै राम्रो। मलाई अब आफ्नो फिल्म किन राम्रो नलाग्नु होइन, त्यहाँमाथि राम्रो बनेको दर्शक भएर हेर्दाखेरि पनि असाध्यै राम्रो भएको छ होइन।
होइन, दर्शक भएर हेर्नु भएको छ, दर्शक भएर हेर्नु।
टु बी भेरी अनेस्ट, मैले कुनै ओभर एक्जागरेट गरेर भनेको होइन, एउटा असाध्यै राम्रो फिल्म बनेको छ। It's fantastic film. कहीँ पनि मान्छेलाई बोर हुँदैन होइन, हँसाउँछ, रुवाउँछ, इमोसनल बनाउँछ, ग्रिप गर्छ।
जस्तो चलचित्र हेर्ने मान्छे जतिले सबैले राम्रो भन्नुभएको छ, तर अलि हाम्रो हलमा मान्छे अलि आउनु भएन।
मैले अघि पनि होइन, मैले अघि पनि भने हो, पब्लिसिटीमा अलिकति हामी कम भयो होला, तर हामी 100 मिटर ड्यास दौडिन आएको होइन, हामी म्याराथन दौडिन आएको। सो 100 मिटरको रेस को हतार छैन हामीलाई। राम्रो सिनेमा हो बनेको छ, बिस्तारै सबै मान्छेले थाहा पाउनुहुन्छ यो सिनेमा राम्रो बनेको छ भनेर। मैले आफ्नो सिनेमा भनेर एडभोकेसी गरेको होइन, this is a fantastic film. So बिस्तारै मान्छे आउनुहुन्छ र भरपुर आउनुहुन्छ भन्ने कुरा हामी विश्वस्त छौँ।
जस्तो दर्शकहरूले, तपाईँ दर्शकसँगै बसेर हेर्नु भएको छ, दर्शकहरूले त्यो बिचबिचमा कस्तो कस्तो प्रतिक्रिया दिइराख्नु भएको छ सुनिन्छ नि, पछाडिबाट हल्ला गर्ने होइन, रमाइलो रहेछ, एकदम दामी होइन, ताली पड्काउने, कस्तो कस्तो प्रतिक्रिया प्राप्त हुन्छ?
हेर्नुहोस्, मलाई के लाग्छ भन्दाखेरि हामीले जुन बखत हँसाउन खोजेको छौँ दर्शक त्यो बेलामा हाँसेको छ। जुन बेलामा दर्शक शान्त भइदियोस् भनेर हामीले सोचेको छौँ त्यो बेलामा शान्त भइदिएको छ। जुन बेला मुस्कुराओस् मात्र भनेको छौँ त्यो बेला मुस्कुराएको छ। जुन बेलामा एक्साइटमेन्ट होस् भनेको छौँ त्यो बेलामा एक्साइटमेन्ट भएको छ। भनेको मतलब जसरी स्टोरी बढेको छ नि त्यसै गरी दर्शक पनि त्यही स्टोरीसँग मुभ हुनुभएको छ। So I think that's the beauty of the film. त्यही हो।
जस्तो सन्दीप यहाँ कामेश्वर दाई पनि आउनुभयो, दुईजना कलाकारहरूको एकदम बेजोड अभिनय होइन, यो अभिनय तपाईँको ब्रिकेश हराएको कहानीबाट होइन झन् इन्ट्रेस्टिङ हुँदै गएको छ चलचित्र। आज दर्शकहरूसँग बसेर हेर्दा चाहिँ कस्तो पाउनुभयो चलचित्रलाई?
मजा आयो, मजा आयो, धेरै मजा आयो। दर्शकहरूसँग एकदम डाइरेक्ट इन्ट्रेक्ट भयो होइन, हाँसिराख्नु भएको थियो, म पनि हाँसिरहेको थिएँ भित्र उहाँलाई, खासमा उहाँको देखेर।
होइन, मलाई चाहिँ के लाग्छ भन्दाखेरि आजसम्म नेपाली क्यारेक्टर्सहरूलाई यदि बलिउडमा देखाउनु पऱ्यो भने एकदम कमर्सियल के ओ साब्जी भनेको क्यारेक्टर देखाइरहनु भएको थियो भने हामीले एउटा यस्तो डेरिङ गऱ्यौँ कि इन्डियन क्यारेक्टर्स नेपालमा आएर बडो सम्मानका साथ उहाँलाई चाहिँ उहाँले त्यो अभिनय गर्नुभयो होइन। उहाँले गीत गाउनुभएको जुन सिन हेर्नुभएको छ त्यो उहाँले एउटा सिनमा गीत गाउँदै हिँड्नुहुन्छ, that's a literally Bengali गीतै हो क्या, त्यो बङ्गाली गीतै हो।
त्यो बङ्गाली भूपेन Hazarika थियो।
So he totally had a research, so we had a great fun. अर्को एकजना आशिष पनि is a prankster, fantastic actor.
सँगै आशिष पनि
Right.
हो, यहाँ आनन्द पनि छ।
नमस्ते नमस्ते सबैजना।
नमस्ते आमा,
आमा हुनुहुन्छ यहाँ, आमा भाउजू हुनुहुन्छ।
नमस्कार
या thank you very much.
नमस्कार सबैजनालाई। Thank you,
बडो रमाइलो भएको छ, राम्रो सिनेमा बनेको छ। प्लिज आउनुहोस् and you thoroughly enjoy the film. आमा
जस्तो तपाईँहरूको दुईजनाको क्यारेक्टर छ नि,
एकछिन आमाले
दर्शकवृन्दमा हाम्रो नमस्कार। एकदम अब हजुरहरूले जसरी छक्का पन्जामा माया गरिदिनु भएको छ त्योभन्दा पनि अझ माया गरिदिनुहुन्छ भन्ने आशा लागेको छ।
अहिले माया गर्दिनँ मैले, के गरेँ?
यति राम्रो छ कि फिल्म, हजुरहरूलाई हेर्दा हेर्दै टाइम गएको पत्तो हुँदैन। प्लिज प्लिज हजुरहरूले हेर्नै पर्ने छ यो फिल्म आएर।
Thank you very much.
thank you so much. सबैजनालाई चुलै निम्तो छ। सबैजना हलमा नजिकको सिनेमा घरमा लागिरहेछ, सबैलाई welcome, सबैजनालाई।
Thank you very much.
Thank you.
Sandeep दाई र म यहाँ, सन्दीप दाई र म यहाँ कामेश्वरलाई सोध्न चाहन्छु, तपाईँहरूले होइन तपाईँले जुन अभिनय गर्नुभएको छ नि यो चलचित्रमा, त्यही लजमा होइन दर्शकहरूलाई निम्तो दिनु पऱ्यो चलचित्र हलसम्म।
America boys rocks. हजुर भन्नुहोस् भन्नुहोस्।
अरे अल्लाह मियाँ बडा डिफिकल्ट क्वेसन कर दिया। के भन्नु होइन
अल्लाह मिया सबलाई आउनुहोस् भन्नु।
दर्शकहरूलाई कसरी तान्नुहुन्छ त, बोलाउनुहुन्छ त?
दर्शक, मलाई के लाग्छ भनेदेखि मैले तान्नुभन्दा पनि एज अ होल फिल्म राम्रो छ होइन, फिल्मले तान्छ जस्तो लाग्छ मलाई होइन।
फिल्मले तान्छ तर थाहा हुनु पर्यो।
त्यो थाहा हुनको लागि मैले के भन्नु,
तपाईँको लजबाट बोलाइदिनुहोस् न त दर्शकलाई। ल
अरे अल्लाह मैया प्लिज आजा एक बार आके देख ले।
सन्दीप दाई।
ओके,
आके फिल्म देख के पान खाके जा।
ओके। किरण पिआर ड्युटी र ब्युटी भनिसकेपछि मरिहत्ते गर्छ, तर अब तपाईँहरूको ड्युटी टाइम, आउनुहोस् अमेरिका बोइज हेर्नुहोस्।
हेर्नुहोस् please please ल सम्पूर्ण दर्शक।
Thank you very much. Thank you, thank you, thank you, thank you, thank you, thank you.
एकदमै राम्रो।
तपाईँ बसेर हेर्नुभएछ दर्शक भएर चाहिँ फिल्म कस्तो लाग्यो भन्नु?
एकदमै राम्रो इच्छा हुने आउनु। उसलाई सोध्नुहोस् न मेरो साथीलाई कस्तो लाग्यो भनेर।
तपाईँलाई तपाईँको साथीले अभिनय गरेको होइन चलचित्र,
फिल्म कस्तो लाग्यो इच्छा?
एकदमै रमाइलो लाग्यो। It was really entertaining. सुरुदेखि एन्डसम्म एकदम एन्टरटेनिङ थियो।
के पक्षले छोयो यो चलचित्रमा होइन?
हजुर,
जस्तो अभिनय, कथा, पटकथा, संवादहरू होइन, निर्देशकीय क्षमता पनि देखिएको छ होइन, के चाहिँ सबैभन्दा बढी राम्रो लाग्यो तपाईँलाई यो चलचित्रमा?
अभियसली मेरो साथी होइन, सबभन्दा राम्रो चाहिँ त्यो तिनजनाको फ्रेन्डसिप होइन, and then from the beginning till the end होइन, रोमान्टिक रोमान्स लाइक हुन्छ नि, there was no like hero heroine romance पनि थिएन, त्यही पनि it was very entertaining के, that was different.
Thank you so much.
Thank you.
सृष्टिलाई कस्तो प्रतिक्रिया पाइरहनु भएको छ फिल्मबाट?
रेस्पोन्स आइरहेको छ, मलाई मात्रै होइन सबै टिमहरूलाई नै राम्रो भनिरहनु भएको छ।
के छ दर्शकलाई?
अब त्यही हो, हलमा लागिसकेको छ मुभी, हेरिदिन गइदिनु होला, नेपाली मुभीलाई माया गरिदिनु होला। Thank you.
Thank you so much. Asmita दाइ कस्तो लाग्यो
एकदम राम्रो लाग्यो मलाई, राम्रो बनेको रहेछ फिल्म। जे होस् झुटो बोले होइन है भाइ, राम्रो फिल्म बनाएको छ। जे होस् जुन हामीले जनरको फिल्म बनाउँछौँ नि, 2 रुपियाँ जुन जनरको, त्यस्तै त्यही स्टाइलको त्यस्तै लाग्यो हेर्दाखेरिसम्म रमाइलो भयो, लास्टमा रुवाए पनि। जे होस् राम्रो फिल्म बनाएछ।
तपाईँलाई? के यो चलचित्रको कुन चाहिँ पक्षले चाहिँ तपाईँलाई होइन, एक्टिङ होइन, पटकथा, संवाद होइन, यो धेरै कुरा छ, अभिनयको हिसाबले हुन्छ या निर्देशकीय क्षमता, के देख्नुभयो सबैभन्दा बेस्ट के लाग्यो?
सबैभन्दा बेस्ट चाहिँ के लाग्यो?
बेस्ट भनेकै यसको कलाकारहरू हो। सबभन्दा अर्पण थापा छ, सन्दीप छेत्री छ, अरू दुईजना कलाकार छ, त्यसै गरी सिनियर कलाकार सुनिल थापा दाईहरू हुनुहुन्छ। यसको ह्युमर छ, कमेडी पार्ट जुन छ त्यो एकदम राम्रो छ। अनि स्टोरीको स्ट्रक्चर जुन मजाले प्ले गरेको छ एकदम राम्रो छ, समग्रमा राम्रो फिल्म बनाएको छ यो।
तिनजना नायकहरूको बराबरी अभिनय देखिएको छ होइन, तर पनि तपाईँलाई चाहिँ सबैभन्दा बढी मन परेको अभिनय चाहिँ कसको लाग्यो?
हजुर, मन परेको त अभियसली सन्दीप छेत्री नै हो होइन, आफूलाई मनपर्ने। त्यसपछि अब अर्पण थापाको पनि राम्रो छ, दुईजना अरू कलाकारको पनि धेरै नै राम्रो छ, आशिषको पनि राम्रो छ, अरूको पनि राम्रै छ भनौँ न।
Thank you so much.
Thank you.
कुनै काम चाहिँ गर्दिनँ म होइन, यही सिधै गरिहालौँ।
निश्चल दाइ कस्तो लाग्यो चलचित्र?
फिल्म राम्रो छ
के पक्षले चाहिँ छोयो निश्चल बस्नेतलाई? अब तपाईँ पनि मेकर होइन, एज डाइरेक्टर पनि।
होइन, मलाई छुनलाई त अब अलि स्क्रिन टाढै थियो, छोएन त्यसरी होइन।
हजुर,
तर फिल्म चाहिँ जुन हिसाबले बनाइएको छ होइन, एउटा कमर्सियल एलिमेन्ट राखेर फिल्मलाई इन्टरटेनिङ हिसाबले बनाइएको छ, हेरुन्जेलसम्म रमाइलो हुन्छ होइन। अनि त्यो इमोसनल कुराहरू पनि छ त्यसमा होइन, सेन्टिमेन्टको कुराहरू छ, त्यो चिजलाई पनि राम्रोसँग प्रेजेन्ट गरिएको छ। And it's an entertaining film. पछिल्लो समय आएको फिल्महरूमा चाहिँ it's a good film भन्छु क्या।
thank you so much.
हस्, thank you.
यहाँ सन्तोष दाईलाई पनि देखिरहेको। सन्तोष दाई कस्तो लाग्यो चलचित्र?
आमामा कति धेरै माइक एकदमै राम्रो लाग्यो फिल्म। मैले भित्र पनि भने, मलाई चाहिँ के भन्नु मन लाग्यो भने यस्तो राम्रो फिल्म बनाएको छ तर धेरै दर्शकहरूलाई थाहा छैन। यो फिल्मको प्रमोसन जति हुनुपर्ने हो मार्केटिङको हिसाबले त्यति भएन जस्तो लाग्यो। तपाईँहरू यति धेरै खर्च गरेर फिल्म बनाउनुहुन्छ तर फिल्म दर्शकहरूलाई पनि थाहा दिनुपर्छ कि यो फिल्म आयो होइन, अब हल हलमा लागिसकेको छ र फिल्म राम्रो छ भन्ने कुरा चाहिँ सबै दर्शकहरूले थाहा पाउनुपर्छ जस्तो लाग्छ। सो तपाईँहरूको थ्रु चाहिँ अझ धेरै नेपालीहरूमा पुगोस् कि अमेरिका बोइज भन्ने फिल्म चाहिँ साँच्चीकै राम्रो बनाएको छ र ओभरअल एकदमै राम्रो छ। Thank you so much, congratulations.
आमेश कस्तो लाग्यो चलचित्र?
मैले एक्चुली एक्सपेक्टै गरेको थिइनँ यति राम्रो मुभी हुन्छ भनेर। I wonder कि किन अगाडि त्यति प्रमोसन भएन हुन्छ नि, एकदम चल्नुपर्ने मुभी हो। अब जसले जसले हेर्नुभएको छैन एकदमै हेरिदिनुहोस्, किनभने यो हेर्नै पर्ने मुभी हो। यो छुट्यो भने धेरै कुरा छुट्नेछ। Thank you.
के कुराले चाहिँ छोयो तपाईँलाई एकदमै?
मलाई मेन कुरा त अभय एकदम मिल्ने साथी, हामी सँगै स्ट्रगल गरेर आएको त्यो अभय हाम्रो मर्ने क्यारेक्टर छ नि। अनि मुभी मलाई अचम्मले अर्कै टाइपको डिरेक्टोरियल लाग्यो कि मलाई एकदम मन पऱ्यो, सानो सानो कुराहरू खेलिएको छ र सबैजनालाई हेर्न आग्रह गर्छु। Thank you very much.
सारा कस्तो लाग्यो?
म I can't tell you कति पछि मैले यस्तो राम्रो मुभी हेरेको होइन। अनि एभ्री सिनमा चाहिँ अडियन्सहरूलाई इङ्गेज गर्ने पावर चाहिँ I think डाइरेक्टरमा होला होइन। उहाँले एकदम राम्रो डाइरेक्सन गर्नुभएको छ। एन्ड अल्सो अभयजी, आमिषले भने जस्तै उहाँ चाहिँ मेरो फेभरेट क्यारेक्टर हुनुहुन्थ्यो। अनि लास्टमा इमोसनल नै पाऱ्यो अनि म रुँदै निस्केँ हलबाट एन्ड एकदम I was emotional. अनि त्यही भएर चाहिँ अडियन्सेसहरूलाई यो मुभी डेफिनेटली हेरिदिन भन्न आग्रह गर्छु। Thank you.
America बोइजको लागि तपाईँले जस्तो अब गएर प्रचार गर्नु पऱ्यो भने के गर्न सक्नुहुन्छ? तपाईँले फेसबुकमा लेख्न सक्नुहुन्छ या ट्विटर, इन्स्टाग्राम होइन, केमा चाहिँ गर्न सक्नुहुन्छ?
अभियसली म अब घर गएर त्यही नै गर्छु फर्स्टमा होइन।
हजुर,
I think every एक्टर्सले चाहिँ असम एक्टिङ गर्नुभएको छ, त्यही भएर त्यो एकदम राम्रो भएको कारणले चाहिँ म अडियन्सहरूलाई हेरिदिनु भनेर एकचोटि चाहिँ आग्रह गर्छु।
thank you so much.
Thank you so much.
यो एकदमै राम्रो लाग्यो ओभरअल भन्नुपर्दा। खासमा एकदमै राम्रो भनेर भन्दाखेरि अब बताउनुहोस् प्लिज, किन भन्दा जुन एउटा स्टोरी बोकेको छ त्यसको फ्लो एकदम राम्रो भएको छ। आनन्दको म एकदम बिग फ्यान भयो फिल्मभरिमा। उहाँले एकदम पकडमा राख्नु भएको छ। तिनजनाको जुन एउटा केमिस्ट्री छ साथीहरूको त्यो राम्रो छ। अनि प्लस अब स्टोरी जुन छ नि त्यसले चाहिँ जो सुरुदेखि अन्त्यसम्म एउटा भ्युवर्सलाई चाहिँ एउटा होल्ड गर्न सकेको छ। बिचबिचको फनी पार्ट फेरि त्यसले बिचबिचमा एकदम ऊर्जा थपेको छ फिल्म हेर्नलाई। ओभरअल एकदमै राम्रो बनेको छ र सङ्गीत पक्ष पनि अब जैन भाइको चाहिँ कम्पोजिसन्सहरू मलाई पर्सनली मनपर्छ, राम्रो गर्नुभएको छ। उहाँले आफैले पनि गाउनुभएको लास्ट सङ एकदम टची छ। ओभरअल एकदमै राम्रो बनेको छ।
तपाईँले जस्तो यो चलचित्रमा होइन जस्तो देखाइएको छ नि त्यस्तो जीवनको भोगाइहरू कहिले भोग्नु भएको छ कि छैन?
हजुर, अब पक्कै पनि झुटको एउटा चाहिँ हुन्छ नि, आडमा बाँच्दाखेरि दुःख पाउने कुराहरू हामीले अब विगतका हामीले आफैले स्कुलमा पढ्दादेखि पनि स्टोरीहरू सुन्ने गर्थ्यौँ। अब झुटको एउटा चाहिँ त्यो एउटा राम्रो मेसेज चाहिँ यो फिल्ममा चाहिँ दिन पनि खोजिएको छ होइन। मैले चाहिँ पर्सनली नबाँचे पनि सोसाइटीमा चाहिँ हामीले पढ्दै आएको स्टोरीहरू मध्येमा एउटा स्टोरी पनि हो जस्तो लाग्छ।
Thank you so much.
You're welcome.
Film चाहिँ नि सबैले हेर्नु होला है। खतरा छ, खतरा छ, असाध्यै बवाल छ।
कस्तो लाग्यो फिल्म?
कस्तो लाग्यो?
बवाल आयो, राम्रो छ एकदम, रमाइलो।
कस्तो लाग्यो पहिला फिल्म? कस्तो लाग्यो तपाईँलाई? Thank you.
ल ल ल, प्रमोदलाई कस्तो लाग्यो चलचित्र?
मलाई एकदमै मन पऱ्यो फिल्म चाहिँ होइन। र अनि त्यसपछि के छ भने फिल्ममा जति पनि एक्टरहरू छन् सबै मलाई मनपर्ने एक्टरहरू हुनुहुन्छ होइन। चाहे त्यो कामेश भयो, आशिष भयो, अभय भयो, अर्पण दाई भयो होइन, मलाई मनपर्ने सन्दीप भयो। अनि दिमागमा हेर्नुभन्दा अगाडि नै थियो नि त एक खालको फिल्म चाहिँ यो एक्टरहरू भयो भने केही चाहिँ होला मसाला भन्ने थियो। सो फिल्म हेरेँ, मलाई एकदमै मन पऱ्यो फिल्म चाहिँ, रमाइलो लाग्यो फिल्म।
तपाईँलाई सबैभन्दा बढी छोएको अभिनयले छोएको कस्तो लाग्यो त यसमा अभिनयको हिसाबले?
यस्तो छ, अब जम्मै क्यारेक्टरको आफ्नो आफ्नै जर्नीहरू छ होइन। सो मैले पर्टिकुलरली यो एक्टर चाहिँ मलाई एकदमै मनपर्ने या यो जर्नी, यो क्यारेक्टरको जर्नी चाहिँ रमाइलो लाग्यो भन्नुभन्दा पनि अब बिङ ए ह्युमन यत्तिकै हेर्ने हो भने अभयको जुन क्लाइमेक्स पार्ट थियो होइन, त्यो चिजले मलाई एकदमै छोयो होइन, बिङ ए ह्युमन। तर बिङ एन एक्टर अनि फिल्म हेर्दाखेरि सबै क्यारेक्टरहरू एकदमै रमाइलो छ, आफैमा एकदमै पावरफुल छ क्यारेक्टरहरू।
Thank you so much.
Thank you so much.
Film धेरै राम्रो स्क्रिन प्ले, आर्टिस्टहरूको उत्कृष्ट अभिनय, कसैको खोट लाउने ठाउँ छैन। जस्तो यो तिनजना कलाकारहरूको चाहिँ बढी यसमा फिल्ममा चाहिँ कथा विषयवस्तुले जुन त्यो डायमन्ड पाउने चिट्टाको कुराहरू रहेछ, त्यो चाहिँ त्यो तिनजना भाइहरूले आफ्नो ठाउँमा अत्यन्तै राम्रो, कुनै पनि कमर्सियल हिरो, कुनै पनि सिनियर कलाकारहरूले गरेको भन्दा कम गर्नुभएको छैन उहाँहरूले। म आधा सेकेन्ड पनि मलाई बोर लागेन।
तपाईँलाई कुन चाहिँ पाटोले चाहिँ अब यो पाटोले चाहिँ छोयो?
हरेक मलाई स्क्रिन प्ले र पटकथा सबैभन्दा बढी राम्रो सशक्त छ यसको। अब एक्टिङ त नेचुरल एक्टिङ गरिहालेको छ, त्यसमा म अरू जो कोही खेले पनि त्यही नै हो। तर यसको सबभन्दा सशक्त पक्ष भनेको स्क्रिन प्ले र कथा विषयवस्तु अत्यन्त राम्रो विषयवस्तु उठाएको छ।
त्यो नेपाली जनसमुदायमा विशेष गरी युवा अवस्थामा जीवनका भोगाइहरूलाई त्यसलाई समेट्न सकेको यस चलचित्रले?
यो काल्पनिक कथा हो, कुनै एउटा यो धेरै जनमानसमा घटिरहेको कथा त पक्कै होइन, एउटा काल्पनिक कथा हो। तर काल्पनिक कथामा पनि उहाँको स्क्रिन प्ले, उहाँको डायलग डेलिभरी कुनै पनि बलजबत तरिकाले हँसाउनु कोसिस गरेको छैन। अनि त्यो सिचुएसनले हँसाएको छ। त्यो म अझै हाँस्य कलाकार भएको नाताले सिचुएसनले हँसाएको कारणले गर्दाखेरि बढी मलाई छोएको हुनुपर्छ।
किरण केसीको लागि यो चलचित्रका तीन नायकहरूमध्ये सबैभन्दा राम्रो एक्टिङ कसले गरे जस्तो लाग्छ?
होइन, मैले यसले नै भन्ने पर्ने, तिनजना केटाहरूले जस्तो त्यो एउटा सोझो भन्ने मलाई कसैको पनि नाम थाहा छैन होइन, एउटा सोझो क्यारेक्टर छ जो आमाको आमालाई भनिरहन्छ, उहाँको पनि उत्कृष्ट छ। अनि के अरे हो उहाँको, र अनि अर्को एउटा पातलो पातलो अग्लो उहाँको एक्टिङ पनि मलाई छोएको छ।
अभय बरा।
अनि अर्को त्यो अलिक कालो श्याम वर्ण उहाँ भाइको पनि उत्कृष्ट छ। सन्दीप छेत्रीको त कुरै नगरौँ, सुनिल थापा हरिदाको त कुरै नगरौँ, अर्को हाम्रो रेशमी भट्ट, अर्को हाम्रो दिदीहरूको कुरै नगरौँ। समग्र रूपमा आर्टिस्टहरूले अत्यन्तै 100% आफूलाई दिएको जिम्मेवारी पुरा गरेको छ। मैले फेरि पनि भन्छु, मलाई आधा सेकेन्ड पनि बोर भएन।
Thank you so much.
धन्यवाद।
राम्रो लाग्यो? Thank you.
सबैले खाएको खानाको पैसा मै तिर्छु है, उनीहरूकै गोजीबाट निकालेर। मायाले संसार थाम्दैन। लाइक सेयर अनि सब्सक्राइब गरेन भने विशाल चौतारी, हामी सबैको सुख दुःख बिसाउने विशाल चौतारी, मायाले संसार थाम्दैन।
सुख दुःख बिसाउने साझा चौतारी, vishalchautari.com।